बल्ल यसपालि चाहिँ चिसोबाट उम्किनु उम्किनु खोज्दै गरेको फुलहरू यस्तो अवस्थामा छ। यो पल्लो चाहिँ हाम्रो गाउँघरको पैँयु हो। यो चाहिँ अस्ति फुलिसक्यो। यसपालि विशेष कामले गर्दाखेरि भिडियो पनि बनाउन पाइएन। अनि यहाँनिर यो चाहिँ जापानिज पेयर भन्छ के अरे, नास्पति यो छ। फुल्नै लागेछ। चाहिँ हाम्रो देशको नास्पति, यसलाई चाहिँ मैले कुनैसँग ग्राफ्टिङ गरेँ, कुनैसँग कटिङ गरेँ, गर्दाखेरि यो चाहिँ छोटो बनाइसकेको छु, ठुटो भइसक्यो बिचरा। र यसले अरू एप्पलहरूसँग पनि ग्राफ्टेड भइसकेको छ। अब भन्नाले सारिसकेको छु, अब एप्पलमै फल्छ त्यो पनि। अनि यो चाहिँ यसो करेसा बारी भन्दा पनि पाटियो भन्छ, यसो घरको छेउछाउमा रोप्नलाई भने चाहिँ यत्रै हुन्छ, यो ठुलो हुँदैन, यसैमा फल्छ, थुप्रै फल्छ यसमा पनि। अनि यो चाहिँ मेपल, जापानिज एप्पल एसर पनि भन्छ के अरे, थुप्रै ल्याइयो तर सबै गइगयो माया मारेर। यो चाहिँ लेकको सल्लाह, यो चाहिँ मैले यसको सिड ल्याएर उमारेको, थुप्रै छ यसको बिरुवाहरू। यो चाहिँ रायो त्यति राम्रो भएन, अस्ति फुल्न थालिसकेको छ, अर्को लोट पनि गर्नेछु, तर त्यसले कस्तो ल्याउँछ हेरौँ। यो रायो साग छ र आउँदैछु त्यतै माया लाग्छ र भने चाहिँ यो रायो है हजुर। यो चाहिँ फुलेर यसपालि सबै लटरम्बै भएर झरिसक्यो, तर भिडियो बनाउनु चाहिँ अलिक नभ्याएको अवस्था। यो हाम्रो देशको मालिङ्गो अनि सुनखरी यसपालि फुलेर पनि मरिसक्यो। यो चाहिँ लोट सल्लाह, ठेङ्ग्रे सल्लाह भन्छ के अरे। यो चिमालहरू चाहिँ फुल्नलाई एकदम रेडी हुँदैछ। गुराँस पनि यस्तै छ।
लास्ट इयर ल्याएको फुलेछ यसपालि, अब एउटा फुल्नु बाँकी छ यहाँनिर। घाम चाहिँ पूर्वतिर झुल्किन्छ भनेर पूर्वतिर फर्किन्छ फुल्नु पनि।